Sheme dorje soso shama bajra
को तिथि आजको दिनमा बज्रगुरु पद्मसम्भव प्राचीन ओडियान देशको दानवो सागरमा कमलको फुलमा उत्पन्न हुनुभएको पुण्य दिन हो। र आजको यो पुण्य दिन तिथि अनुकूल बौद्ध अर्घु सदनको आयोजनामा यो बज्रगुरु जप साधना पूजा, यो 7 दिनसम्मको बज्रगुरु जप साधना चाहिँ आज हामी सम्पन्न गर्न गइरहेका छौँ। र यो बज्रगुरु पद्मसम्भव ज्ञानको आधारमा भगवान बुद्धसँग कुनै पनि भिन्नता नभए तापनि योगदान र गुणको आधारमा बुद्ध, अतीतको बुद्ध र भविष्यमा आउने बुद्ध भन्दा पनि बज्रगुरु पद्मसम्भवको योगदान ठुलो रहेको हामी सबैले बुझ्न आवश्यक छ। र अहिले यो कलियुगको समयमा विश्वमा अशान्ति फैलिनु, मानिसहरू अकालमा मृत्यु हुनु, महामारी रोगहरू फैलिनु, मानिसहरूको बीचमा झैझगडा धेरै हुनु, यो समस्याहरू बढ्दो बढ्दो गइरहेको अवस्थामा बज्रगुरु पद्मसम्भवको मूल मन्त्र बज्रगुरु जप साधना जस्तो शक्तिशाली मन्त्र अरू हुन सक्दैन। बज्रगुरु पद्मसम्भव गुरु रिम्पोछे साधुपरीमा जानुभन्दा अगाडि उहाँले आफ्नो दिव्यवाणी, आफ्नो भविष्यमा आउने शिष्यहरूले कलियुगमा जब अशान्तिहरू, धेरै अशान्तिहरू वृद्धि भएका अवस्थामा के गर्नुपर्छ हामीले भनेर मण्डल चढाएर येशे छोजल देवीले बिन्ती चढाउने बेलामा बज्रगुरु पद्मसम्भवले जब मानिसहरू अकालमा मृत्यु हुन्छ, झगडा हुन्छ, महामारी रोगहरू फैलिन्छ, अनिकाल लाग्छ, यस्तो समयमा धर्म गर्ने भन्दा कुकर्म गर्ने समय, धेरै मानिसहरू कुकर्ममा संलग्न हुने यो अवस्थामा, त्यो समयमा बज्रगुरु पद्मसम्भवको मूल मन्त्र जप गर्न सक्यो भने विशेष प्रकारको शक्तिशाली हुनेछ र मैले रक्षा गर्नेछु भनेर बज्रगुरु पद्मसम्भवले भविष्यवाणी त्यसरी अन्तिम वचनको रूपमा भन्नुभएको शब्दहरू पनि पेमा कथन ग्रन्थमा उल्लेख भएको पाइन्छ। र बज्रगुरु पद्मसम्भव विशेष गरी हिमाली बौद्ध धर्मावलम्बीहरूको मात्र नभइकन महायानी बौद्ध धर्ममा भगवान बुद्ध शाक्य मुनिले प्रत्यक्ष रूपमा प्रतिपादन गर्नु नभएको कयौं तन्त्रयानको उपदेशहरू बज्रगुरु पद्मसम्भवले सुनाउनु भयो। र त्यसमा बज्रगुरु पद्मसम्भवले भगवान बुद्धले 9 2 3 यानको कुरा जस्तै श्रावक यान, महायान, वज्रयान भन्ने कुरा छ। त्यसमा फेरि विशेष तन्त्रयानको कुराहरू छ। तन्त्रयानभित्र फेरि 6वटा यानहरू छ। त्यसमा क्रियतन्त्र, चर्यतन्त्र, योगतन्त्र, महातन्त्र, अनुतन्त्र र अतितन्त्र, यो 6 प्रकारको तन्त्रभित्र पनि विशेष गरी चाहिँ अतियोग गुह्यतन्त्रको उपदेशहरू बज्रगुरु पद्मसम्भवले व्यापक रूपमा दिनुभयो।
जसले हामीलाई मद्दत गरेको छ, सहायता गर्नुभएको छ, उहाँहरूको नाम मैले वाचन गर्न गइरहेको छ। उहाँहरूसँग निवेदन छ, तपाईँहरू अलिक छिटो आएर खदा ग्रहण गर्न अनुरोध गर्दछु र साथै संस्थाका प्रमुख गुरु खेम्पो शिरलामा गुरुङज्यूलाई आशीर्वाद प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै हामीलाई रु 6010 रुपियाँ भोजन दान स्वरूप प्रदान गर्नुभएको छ। कृपया अगाडि आएर खदा ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै क्रममा कृष्ण अगाडि आएर खदा ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पर्वत एयरपोर्ट उहाँहरूले पनि हामीलाई रु 11,005 रुपियाँ वज्रगुठी दान गर्नुभएको छ। उहाँहरू हुनुहुन्छ भने कृपया अगाडि आएर खदा ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै क्रममा स्वर्गीय सुबेदार मेजर क्याप्टेन मुक्ति प्रसाद गुरुङको पुण्य स्मृतिमा श्रीमती कृष्णकुमारी गुरुङद्वारा हामीलाई रु 6015 रुपियाँ भोजन दान स्वरूप प्रदान गर्नुभएको छ। त्यसै क्रममा मनिषा गुरुङ सपरिवार मिलन टोल 10 स्मृतिमा श्रीमती हरुमाया गुरुङ, छोरा आशोक, अस्मिता गोविन्द ईश्वर आउनुभयो, दोबारा भोजन दान गर्नुभएको रहेछ 6000 रुपियाँ। उहाँको सविताको लागि। त्यसै गरी माया गुरुङ सपरिवार हाल हङकङ हुनुहुन्छ, उहाँले हामीलाई रु 6025 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको परिवारमा को आउनुभएको छ कृपया अगाडि आएर खाता ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यो परिवार उहाँबाट कोही प्रतिनिधि आउनुभएछ होला, निश्चय पनि 6500 रुपियाँ भोजन दान गर्नुभएको छ। कृपया अगाडि आएर खाता ग्रहण गरिदिन अनुरोध गर्दछु। मुक्तिनाथ सेवा समाज मणि गुरुङ सपरिवार माटेमानी 12, उहाँले हामीलाई रु 20,000 हजार बुद्धको लागि प्रदान गर्नुभएको छ। यहाँ हुनुहुन्छ भने कृपया अगाडि आएर खाता ग्रहण गरिदिनु होला। त्यसै क्रममा स्वर्गीय राम प्रसाद गुरुङको स्मृतिमा श्रीमती अमुना गुरुङ सपरिवारबाट स्वर्गीय रामप्रसाद गुरुङको स्मृतिमा श्रीमती अमुना गुरुङ र सपरिवारबाट फुलबारी 11बाट हामीलाई रु 20,010 रुपियाँ भोजन दान स्वरूप 1000 बुद्धको लागि प्रदान गर्नुभएको छ। कृपया अगाडि आएर खाता ग्रहण गरिदिनु होला। त्यसै क्रममा श्रीमती विष्णुदेवी गुरुङ सपरिवार नालामुख 4, उहाँले पनि हामीलाई रु गरिदिनु होला। त्यसै क्रममा लक्ष्मी गुरुङ सपरिवार ल्वाङ, देवप्रसाद गुरुङ सपरिवार कुडार 10, उहाँले पनि हामीलाई रु 20,000 रुपियाँ हजार बुद्धको लागि प्रदान गर्नुभएको छ। देवप्रसाद गुरुङ उहाँको श्रीमती हुनुहुन्छ यहाँ, कृपया अगाडि आएर खाता ग्रहण गरिदिनु होला। त्यसै क्रममा डमर कुमारी गुरुङ सपरिवार मालेपाटन 5, उहाँले पनि हामीलाई 20,105 रुपियाँ हजार बुद्धको लागि प्रदान गर्नुभएको छ। तसर्थ कृपया अगाडि आएर खाता ग्रहण गरिदिन अनुरोध गर्दछु। र आजको यो भोजनदाताको यहीँसम्मको छ। तसर्थ मेरो आफ्नो भनाइ यहीँ। मालेपाटन 5, उहाँले 20,105 रुपियाँ हजार बुद्धको लागि प्रदान गर्नुभएको छ। मैले वाचन गर्नुपर्ने यति नै हो। तसर्थ म तपाईँहरूसँग बिदा लिन अनुमति चाहन्छु। भवन्तु सर्वमङ्गलम, सर्वप्राणीको कल्याण होस्।
577 रुपैयाँ लिएर आउनुभएको छ र उहाँहरूको समाजको तर्फबाट जम्मा 47,65,247 रुपियाँ जान्छ यो रकम। र यो सहयोग यसै गरी यो पछि गुम्बाको लागि 47,65,247। कोही इन्द्र दिदीहरू देखेको थिएँ मैले, झिर्ना बहादुर सन्टी कहाँ हुनुहुन्छ? चार भन्ज्याङको अन्य सदस्यहरू पनि हुनुहुन्छ।
चार भन्ज्याङको संस्थापक अध्यक्ष।
Rinpoche Sangye Beje Ma Mangbe Pe Dodo Karma Rinpoche Karma Rinpoche Changma Rinpoche Hongbo Rinpoche Gongbo Rinpoche Tabje Rinpoche Mangbo Rinpoche Reje Pe Gongba Jibama Chulama Do Karma Medoma टिम्बर जे दो चले नम्बर जम्बे गाजन सबला पञ्जर मन्जन जबा मासो मेम्बा दि लामा दा किलगुर जे चौर थामे तेम्बे मेन्जे गे वंगुरु जाम्बो लेम्बर जुम्बे कान्डेन दाराजी यन्दे बलबर जे वो दो जे चेन्नर जे गे ला सा सा जे बे चो जे
अब कार्यक्रम झन्डै झन्डै समापन भयो। ओके, म पनि अब बिदा लिन चाहन्छु। Thank you very much.